नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु भएको 5 दिन बित्यो। पहिलो दिन र दोस्रो दिन राम्रैसँग चलेको बैठक तेस्रो र चौथो दिन स्थगित गरियो। आज पाँचौं दिनका लागि बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हलमा उठेका प्रश्नहरूको जवाब दिने र पदाधिकारीको प्रस्ताव गर्ने तयारी थियो, तर बैठकले पाँचौं दिन पनि निकास दिन सकेन। 41 सदस्यीय स्थायी समिति र 156 सदस्यीय पोलिट ब्युरो घोषणा गरिए पनि मुख्य चासोमा रहेको पदाधिकारी टुङ्ग्याउने विषयमा अझै प्रचण्ड असफल नै रहे। उनले अझै आफूलाई दुई चार दिन समय दिन माग गर्दै बैठक पछि धकेलेका छन्। पदाधिकारी चयनलाई सहज बनाइदिने लोकतान्त्रिक विधि थियो, आफ्नै विवेकमा आफ्ना नेता चुन्ने सर्वसुलभ सुविधा पनि थियो, तर यस्ता सजिला विकल्पलाई तिलाञ्जली दिएर नेतृत्वलाई सर्वे सर्वा बनाउने प्रवृत्तिकै कारण माओवादीको पदाधिकारी छनौटको विषय झन जटिल बनेको छ। किनकि आजभन्दा झन्डै 6 महिना पहिले महाधिवेशन गर्दै अध्यक्षमा प्रचण्डलाई चयन गरेको माओवादीले पदाधिकारी चयनको जिम्मा पनि उनैलाई लगाइदिएको छ। अब उनले आफू अनुकूलको टिम बनाउनका लागि थप समय माग गरेका छन्। आकांक्षीहरू समेत प्रचण्डको टीका पर्खिएर बसेका छन्। आठौं महाधिवेशनबाट प्रतिस्पर्धी र प्रतिद्वन्द्वी नभेट्टाएपछि प्रचण्डले आफैले आफैलाई टीका लगाएको बहस विषय बहसमा परिणत भएको थियो। अब पदाधिकारीमा समेत प्रचण्डले टीको लगाएर पद थमाइदिनेछन्। हुन त यसलाई सर्वसम्मतिको नाम दिइएको छ, तर नेताहरूले प्रचण्डको बाँडफाँट मन नपराएपछि भद्रगोलकै अवस्था बनेको छ। अध्यक्ष बाहेक एक वरिष्ठ उपाध्यक्ष सहित 6 जना उपाध्यक्ष रहने र एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्ष सहितका पदाधिकारी चयन गर्न बाँकी छ। अब यसमा प्रचण्डले कस्ता पात्र ल्याउँछन् त्यसैले उनको उत्तराधिकारीको समेत तय गर्नेछ। अध्यक्षपछिको शक्तिशाली पद महासचिवमा विवादित भएर हिजो मात्रै अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्मा र अनेक स्वास्थ्य सङ्कटपछि स्वास्थ्य लाभ गर्ने चरणमा रहेका वर्षमान पुन रेसमा रहेका छन्। यी दुवैमध्ये प्रचण्डलाई कसलाई महासचिव अगाडि बढाउँछन् प्रचण्डले भन्ने विषय चाहिँ यति बेला महत्त्वपूर्ण छ। उनले कसलाई चाहिँ आफ्नो कम्फर्टेबलका रूपमा चाहिँ करार गर्छन् त्यो विषय पनि यति बेला सतहमा छ। त्यसैले उनको उत्तराधिकारीको समेत चिनाउने भनेर यति बेला विश्लेषण भइरहेका छन्। महासचिवमा कसले पल्लाभारी पल्टाउँछन् भन्ने विषय समेत यति बेला प्रश्नको अग्रभागमा छ। कस्तो बन्ला प्रचण्डको कम्फर्टेबल पदाधिकारी? सर्वेसर्वा अध्यक्षको चयनमाथि किन चित्त बुझाउँदैनन् माओवादीहरू? नयाँ पदाधिकारीको आगमनले गठबन्धनमा कस्तो प्रभाव जमाउला? आजको यो विशेष यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। मूलतः स्थानीय चुनावको समीक्षा र पदाधिकारी चयनको विषय मुख्य एजेन्डा बनाएर जारी रहेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक पुनः पदाधिकारीमै गएर अट्किएको छ। तथापि पदाधिकारी भित्रका दुई पदमा दुईजनाको नाम चयन भएको छ। उपाध्यक्ष पदका लागि नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा चयन भएका छन्, तर यीमध्ये कसलाई वरिष्ठ उपाध्यक्ष बनाइयो खुलेको छैन, किनकि माओवादीको विधान अनुसार एक वरिष्ठ सहित 6 उपाध्यक्षको व्यवस्था छ। विगतदेखि नारायण काजी श्रेष्ठको नाम दोस्रो वरीयता सहित वरिष्ठ उपाध्यक्षका लागि चर्चामा रहे पनि यसलाई सार्वजनिक गर्ने क्रममा यसअघि पार्टीको प्रवक्ताको भूमिकामा रहेका नेता कृष्णबहादुर महराले उपाध्यक्ष मात्रै भनेका छन्। एकपटक यो हेरौँ, त्यसपछि बाँकी विषयमा चर्चा गरौँला।
सङ्गठन सम्बन्धीमा तिनवटा कुरा भयो। एउटा कुरा 125 जनाको पिबी भयो र अरू पनि थप्ने, तर थायी कमिटी थप्ने भन्ने कुरा भएको छ, वैकल्पिक पनि हुन्छ। अनि त्यसपछि 41 जनाको स्थायी कमिटी बनाउनु, तर अहिलेलाई 41 जना नै बनाइएको छैन। 15 जनाको नामावली पेस भएको छ, तर स्थायी कमिटी त्यो भएको छ। पदाधिकारी अहिले टोटल भएको छ। अहिले एकजना अध्यक्ष हुँदै हुनुहुन्थ्यो, दुईजना उपाध्यक्ष, त्यसमा नारायण काजी र कृष्णबहादुर महरा।
त्यो चाहिँ टुङ्गाउनु भएको हो।
त्यति हो, होइन, अहिले तिनीहरू त्यो सबै टुङ्गिन्छ, तर स्थायी कमिटीले गर्छ है।
पदाधिकारीको सङ्ख्या 3 भएको हो।
यति धेरै समय चाहिँ किन लाग्यो? तपाईँहरूको समय त थियो त यत्रो पर्याप्त।
समय त अब छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, सबै कुरा अझै गर्नु पर्यो।
पुस महिनादेखि यत्रो समयसम्म पनि सकिएन त।
दुवैको नाममा उपाध्यक्ष भनेर आए पनि वरिष्ठ यी दुई मध्ये एक हुनेछन् र पहिलो सम्भावना श्रेष्ठको रहेको नेताहरू बताउँछन्। शक्ति सन्तुलनका लागि पनि प्रचण्डले श्रेष्ठलाई नै वरिष्ठ बनाउने सम्भावना यति बेला रहेको छ। अब 4 उपाध्यक्ष चयन हुनै बाँकी छ। तथापि यति बेला सबैको ध्यान भने महासचिवतर्फ केन्द्रित बनेको छ। लामो रस्साकसी र मतभेदले यो विषय सबैभन्दा पेचिलो पनि बनेको छ र हालै यसले निकास पाउने सम्भावना पनि कम रहेको नेताहरू बताउँछन्। एकपटक नेकपा माओवादी केन्द्रका नेता, त्यसमा पनि नेता नारायण काजी श्रेष्ठ पक्षका भनेर चिनिँदै आएका नेता गिरिराज मणिको पोखरेलको यो भनाइ हेरौँ, त्यसपछि हामी अघि बढ्नेछौँ।
अब पदाधिकारीको सन्दर्भमा केही दिनभित्रपट्टि अहिले भएका यी सबै कुरालाई टुङ्ग्याइसकेपछि त्यो सार्वजनिक हुन्छ।
पदाधिकारी टुङ्गिन किन यस्तो ढिलाइ भयो यो त लामो
होइन, सबै कुराहरू गृह कार्य भएका छन्, छलफल भएका छन्। केन्द्रीय समितिले पूर्णता प्राप्त गर्न ढिला भएको थियो, त्यो प्राप्त भयो। फेरि मापदण्डहरू बनाउनु पर्ने, विधानको आधारमा चाहिँ पोलिट ब्युरोहरू निर्माण गर्नुपर्ने काम थियो, त्यो सबै सकेर स्वाभाविक ढङ्गले यसको पनि घोषणा हुन्छ। अध्यक्षलाई पनि दिएको छ। पहिलेको जुन थायी समिति थियो त्यो थायी समितिका कमरेडले पनि अध्यक्षलाई सहयोग गर्नुहुन्छ। पहिलो कुरा त हाम्रो अध्यक्ष सबै खालका सङ्घर्षहरूबाट आउनुभएको एउटा चाहिँ स्थापित लिडर हो। त्यसकारणले त्यो अध्यक्षमा कतिपय कुरा केन्द्रित भएको भए पनि महाधिवेशनबाट जुन मोडेलमा हामीले 15% दलितहरू, 20% युवाहरू, 35% महिलाहरू अनि मुस्लिमहरू सहित जुन ढङ्गले पार्टीले केन्द्रीय समितिलाई पूर्णता दिने भनेर जो निर्णय गरेका थियौँ त्यो कार्यान्वयन गऱ्यौँ। त्यो प्रक्रियामा जाँदा प्रदेशसँग पनि सल्लाह गर्नुपर्ने, सिनियर पनि हेर्नुपर्ने, नयाँ पनि लिएर आउनुपर्ने, यो अरू कुनै पार्टीले यो ढङ्गले अभ्यास गरेको छैन। अनि यो बिचमा फेरि लोकल चुनाव पर्यो, त्यसले गर्दा पनि कतिपय काम गर्न भ्याइसकेको अवस्थाहरू थिएन, अलिकति ढिला त भएको, तर आठौँ महाधिवेशनले गरेको निर्णयको आलोकमै अब यी सबै संरचनाहरू निर्माण गरेर जाने कुरा भएको छ।
महासचिवमा धेरै नेताहरूको आकांक्षा रहे पनि जनार्दन शर्मा र वर्षमान पुन बलिया दावेदार हुन्। यीमध्ये एकजना अघि सार्न प्रचण्डलाई निकै सकस परेको छ। यी दुई दावेदार भने प्रचण्डको परीक्षा लिन खोजिरहेका छन्। हिजो मात्रै उनीहरूले आफूलाई कम्फर्टेबल हुने गरी छनौट गर्न प्रचण्डलाई सुझाव समेत दिएका थिए। यसले प्रचण्डले कसलाई बढ्ता चाहन्छन् भन्ने विषय समेत खुल्ने उनीहरूको अपेक्षा छ। तर अहिले माहौलमा अलिकति परिवर्तन भएको छ। महासचिवका दावेदार रहेका मध्ये एक जनार्दन शर्मा अर्थमन्त्रीको रूपमा निकै विवादित बनेपछि उनीमाथि निकै प्रश्नहरू पनि छन्। अहिले छानबिन पनि चलिरहेको छ। हिजो मात्रै राजीनामा दिएका उनलाई पार्टीको जिम्मेवारीमा समेत खुम्चिनु पर्ने हो कि भन्ने एउटा सकसपूर्ण अवस्था छ। तर प्रचण्ड परिवारबाटै उनको बचाउमा देखिएको उत्सुकताले सम्भावना पनि अलिकति बलियो देखाउँछ। एकपटक माओवादी नेत्री रेणु दाहालको यो भनाइ हेरौँ, जसले अझै स्पष्ट बनाउँछ।
एउटा संस्कार, एउटा नैतिकता हाम्रो पार्टीले विगतदेखि नै दिँदै त्यो खालको नैतिकता देखाउँदै आएको हो। विगत दिनमा पनि गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री हुँदाखेरि, अब त्यसपछि दोस्रो प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले एउटा कर्मचारीको विषयमा एउटा विवाद भयो भन्ने बित्तिकै एउटा नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो, प्रधानमन्त्री पद पनि त्याग गर्नुभयो। र अहिले पनि अर्थमन्त्रीको रूपमा विषयवस्तु उठिसके पछाडि छानबिनको लागि सहज होस् भन्ने हिसाबले पनि अब एउटा पदमा रहिराख्दा भन्दा पद बाहिर बस्दाखेरि छानबिनलाई सहज होस् भन्ने हिसाबले एउटा नैतिकताको आधारमा अर्थमन्त्रीजीले राजीनामा दिनुभयो। त्यसलाई पार्टीले पनि अब एकदमै सही निर्णय गर्नुभयो भन्ने ढङ्गले नै महसुस गरेको छ। र आज अध्यक्ष कमरेडले पनि यही विषयवस्तु आज हलमा सम्पूर्ण केन्द्रीय सदस्यहरूका सामु यो विषयवस्तु उहाँले जानकारी गराउनु भयो।
महासचिवमा नेताहरूको रस्साकसी धेरै भएकाले प्रचण्डले निर्णय लिन सकिरहेका छैनन्। यही सकसका कारण अध्यक्ष प्रचण्डले बैठक पटक पटक सारेका छन्। जारी बैठक पनि 2 दिनका लागि स्थगित गरेर पदाधिकारीमा सहमति खोज्ने प्रयास गरे पनि वर्षमान र जनार्दन बीचको दावेदारी कायम रहेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थप दबावमा परेका हुन्। शर्मा र पुनको दाबीले गर्दा पदाधिकारी चयनमा नै समस्या भएका कारण तेस्रो व्यक्तिलाई महासचिव बनाउनु पर्ने तर्क समेत माओवादीभित्र उठ्न थालेको छ। यही बैठकबाट पदाधिकारी टुङ्गो लगाउनु पर्ने बताउने उनीहरू सहमति नभए प्रक्रियामा जानुपर्ने विकल्प समेत रहेको बताउँछन्। यो प्रक्रिया भनेको लोकतान्त्रिक विधि अर्थात् निर्वाचनका माध्यमबाट समेत महासचिव चयन गर्नुपर्ने या त महासचिव जस्ता विवादित पदहरूमा चाहिँ पदाधिकारी ल्याउनु पर्ने विषय यति बेला चाहिँ माओवादी भित्रैबाट उठिरहेको छ। माओवादीले कसरी देला पदाधिकारी भन्ने यति बेला मुख्य प्रश्न छ। नेताहरू के भन्छन् यो विषयमा पनि हामी नेताहरूको भनाइ सुन्दैछौँ।
महासचिवको कुरो गर्दाखेरि अरू उपाध्यक्षको, अरू पदाधिकारीको, थायी समितिको, पोलिट ब्युरोको कुरा पनि त छ नि, यहाँ एक एक छ नि। हामीले के भनेका छौँ भने सके सहमति गरेर लिएर आउनुहोस्, सहमतिद्वारा हामीले यसलाई चाहिँ हल गरेर लिएर जाउँ, होइन भने चाहिँ नि अनि हल समस्या प्रस्तुत गरौँ, हामी चाहिँ एउटा प्रक्रियाद्वारा हल गर्छौँ। हामी अरू पनि त यसमा तयार छन् नि। अब उहाँहरू जो नाम मात्रै जो आएको छ बाहिर, उहाँहरूको कुरा मात्रै होइन नि त, अरू पनि त यसमा क्षमता राख्छन् भन्ने चाहिँ कुरा त अब हलले चाहिँ दिन सक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि आज सहमति कायम भयो भने सहमतिले हुन्छ, सहमति कायम भएन भने चाहिँ निर्वाचन प्रक्रियाद्वारा भए पनि हामीले यो पदाधिकारीको टुङ्गो लाग्छ।
महासचिवका लागि देखिएको रस्साकसीका कारण सङ्घीय चुनाव अघि नै माओवादीले पदाधिकारी चयन गर्ने सम्भावना कम रहेको विश्लेषण समेत सुरु भएको छ। चुनावी प्रक्रिया भन्दा पनि पार्टीबाट सर्वसहमतिमा पदाधिकारी टुङ्ग्याउन जोड गर्दा प्रचण्ड थप सकस बेहोर्न बाध्य बनेका हुन्। स्थानीय निर्वाचन अघि पदाधिकारी छान्दा अन्तर्घात हुने शङ्कामा माओवादीले पदाधिकारीको विषय पछि धकेलेको थियो। तर अब निर्णय दिनु नै पर्ने अवस्था आएपछि प्रचण्ड पछि हट्न नमिल्ने अवस्था पनि देखिएको छ। यसमा प्रचण्ड पछिको विरासतको कुरा पनि जोडिने भएकाले र दोस्रो ठुलो कार्यकारी पद महासचिव भएकाले जनार्दन शर्मा र वर्षमान पुनको सुरुबाटै टकराव थियो, जसमा नारायण काजी श्रेष्ठका विश्वासपात्र गिरिराजमणि पोखरेलले पनि दाबी गर्दै आएका थिए। तर प्रचण्डले नारायण काजीलाई वरिष्ठ उपाध्यक्षमा समेट्ने पक्का पक्की जस्तै भएपछि पोखरेल महासचिवको रेसबाट बाहिरिएका छन्। पोलिट ब्युरोको चयनमा सकसमा परेका प्रचण्डलाई पदाधिकारीको विषय झनै जटिल बनेको छ। नेताहरू यसै निकास निस्किनेमा अझै पनि शङ्का गरिरहेका छन्। हामी त्यो पनि तपाईँलाई देखाउँदैछौँ।
यसलाई टुङ्गो लाउने कि त अलि बढी तिक्ततामा गएको भए चुनाव गरेर साङ्गोपाङ्गो गरिदिइहाल भन्ने पनि हुन्थ्यो, ठिकै हुन्थ्यो, त्यो राम्रै पनि हुन्थ्यो। त्यो गर्दा पनि सोलो ढोलो पार्टीलाई फेरि त्यसले अलिकति भोलिका दिनमा चाहिँ विभाजनतर्फ अरू अरू त्यहाँ बिचमा चाहिँ तिक्तता आउने भन्दा बरु अलि अझै सम्हालेर लान सकिन्छ भने सहमतिमा लैजाउँ भन्ने पनि हो फेरि हाम्रो त्यो पनि छ। गर्दा यस्तै यस्तै बिचमा हामी अलिअलि अड्किएको, अलिअलि सचेततापूर्वक फेरि त्यता लान खोजेको जस्तो स्थिति हो।
पोलिट ब्युरोको नाममा पनि विरोध सुरु भएको थियो। आजको बैठकमा एक हिसाबले भद्रगोलकै अवस्था देखिएपछि प्रचण्डले पढेका पोलिट ब्युरो सदस्यका नाममा समेत विवाद उत्पन्न भयो र त्यसलाई पछि मत्थर बनाउने प्रयास पनि बैठकमा गरिएको थियो। प्रचण्डका परिवारका चारजना समेट्दा योगदान गरेका र पुराना नेता नै नसमेटिएको भन्दै नेताहरूले असन्तुष्टि जनाउन थालेका थिए। यसअघि केन्द्रीय सदस्य छनौट गर्दा पनि प्रचण्डमाथि परिवारका सदस्यलाई समेटेको आरोप लागेपछि उनीहरूलाई हटाएर बाँकी प्रक्रिया पुरा गरिएको थियो। अहिले पदाधिकारीको विषय झनै झनै जटिल बनिरहेका बेला प्रचण्डमाथि कतिसम्म सकसपूर्ण अवस्था छ, यसले पार्टी राजनीति र राष्ट्रिय राजनीतिमा मात्रै नभएर गठबन्धन र राष्ट्रिय राजनीतिमा कति महत्त्व राख्छ भन्ने कुरा पनि यति बेला चाहिँ महत्त्वपूर्ण बनेको छ। र यति बेला चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक 5 दिनसम्म पनि लगातार बस्दा त्यसले एउटा चाहिँ पदाधिकारी टुङ्ग्याउन नसक्ने या त 6 महिना अघि महाधिवेशन सम्पन्न गरेको माओवादीले पदाधिकारी चयनमा यो खालको सकस बेहोर्नुपर्ने अवस्था किन निम्तियो र माओवादीबाट नयाँ आउने पदाधिकारीको भूमिका या त त्यसको सहभागिताले राष्ट्रिय राजनीति र गठबन्धनको राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
अब अहिले नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी छ। महाधिवेशन सम्पन्न भएको 6 महिनापछि भइरहेको यो केन्द्रीय समिति बैठकले पदाधिकारीको विषय टुङ्ग्याउने अपेक्षा सबैको थियो, तर पाँचौं दिनसम्म पनि त्यो विषय सफलतापूर्वक सम्पन्न हुन सकेन। अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? अध्यक्ष प्रचण्डलाई के खालको सकसपूर्ण अवस्था आइपरेको हो?
पहिलो कुरा त अन्य राजनीतिक पार्टीका जसरी बैठकहरू हुन्छन्, विशेष गरेर कम्युनिस्ट पार्टीहरूका जसरी बैठक सम्पन्न हुन्छन्, त्यस्तै तरिकाले माओवादी पार्टीको पनि बैठकहरू सञ्चालन हुँदैछ। यसको अर्थ के छ भने पार्टीलाई बहसविहीन बनाउनु छ र केन्द्रीकरण गर्नु छ भने सङ्गठनलाई जो कि एउटा जम्बो कमिटीमा फेरिदिनुपर्छ र त्यहाँ सहभागीहरू निर्णयको विषयमा आफ्नो अभिमत भन्दा पनि सहमतिको अनुमोदनकर्ताको रूपमा मात्रै हुन्छन्, केन्द्रीय कमिटीका हुँदैनन्। एक दोस्रो कुरा चाहिँ जसरी अन्य पार्टीहरूमा गुटको समस्याहरू पर्छ, एउटा पार्टीभित्रमा जब विचारको अन्त भइसकेपछि गुटहरू विकास हुन्छन्, गुटहरू उपगुटहरूका बिचमा पसल हुन्छ, त्यस्तै तरिकाले माओवादीमा पनि देखिएका र नदेखिएका गुटहरू चाहिँ प्रभावित छन्, जसले गर्दाखेरि स्थानीय चुनावमा यो क्षेत्र नम्बर 2 मा मध्य प्रदेशमा 10वटा, त्यहाँभन्दा पनि बाहेक अन्य क्षेत्रमा पनि गुटका प्रतिस्पर्धीहरू र अन्तर्घातहरू भए। म स्वयं पनि कमरेड प्रचण्डसँग सहभागी भएको एउटा बर्दियाको कार्यक्रममा हेर्ने मौका मैले पाएको थिएँ। त्यहाँबाट जसरी मानिसहरूको रिपोर्टिङ थियो, त्यो रिपोर्टिङ एउटा भयावह अवस्थाको थियो।
भनेको माओवादीभित्र पनि अन्तर्घात या त अन्तर्कलहले चरम रूप लिएको छ र त्यो खालको रिपोर्टिङ चाहिँ तल्लो तहबाट भइरहेको छ भन्न खोज्नु भएको हो?
अहिले त्यहाँ चाहिँ हो त्यहाँ भइरहेको कुरा प्रचण्डकै सामनेमा, अध्यक्ष प्रचण्डकै सामनेमा बर्दियामा भएको रिपोर्टिङको म पनि एउटा द्रष्टा हुँ। त्यसले गर्दाखेरि अनि जुन तरिकाले केन्द्रीय कमिटी एउटा त जम्बो बन्यो, जुन केन्द्रीय कमिटीमा योग्यता, क्षमता, दक्षता, भूमिकालाई भन्दा पनि आफ्ना नाता गोताहरूका बिचमा जानु पर्यो।
हो, तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्थ्यो।
अर्को कुरा, यो जम्बो कमिटीले कुनै किसिमको निर्णयमा सहभागिता हुन सक्दैन। तेस्रो कुरा के छ भनेदेखि गम्भीर निर्णय लिनको लागि इच्छा शक्ति नेतृत्वमा चाहिँ कम हुन जान्छ।
हो,
त्यसले गर्दाखेरि केन्द्रीय कमिटी अहिले जुन अर्थमन्त्रीको राजीनामा प्रसङ्गसम्म आउँदाखेरि पार्टीको आन्तरिक गुट सङ्घर्षहरू छताखुल्ला वाङवाङती छ्याङछ्याङतीहरू देखिसकेका छन्। त्यसले गर्दाखेरि
जस्तो नि सरले यो अर्थमन्त्रीको राजीनामाको विषय उठाउनु भयो, यो राजीनामासम्म पुग्नका लागि पार्टीभित्रका गुटहरूले पनि काम गरेको या त त्यसले पनि बाध्य पारेको भन्न खोज्नु भएको हो?
हो पार्टीभित्रका गुटहरूले, पहिलो कुरा पार्टीभित्रका गुटहरूले काम गरेका छन् र त्यसको लागि विपक्षीहरूले त्यसलाई एउटा माध्यम बनाएका छन्। जोसँग नैतिक नै पुँजीहरू छैन तिनीहरूले पनि आक्रमणको केन्द्रमा पुगेका छन्। यो अहिले अर्थमन्त्रीको राजीनामा प्रसङ्गसम्म त्यसको आधारहरू चाहिँ माओवादी पार्टीभित्रैमा छ र त्यसका चाहिँ विषयले जाँदा मलाई त के लाग्छ भने गठबन्धन सरकारलाई पनि असर त कतै पर्दैन, अथवा त्यसले गर्दाखेरि पदाधिकारी चयन गर्दाखेरि गुटहरूको चिज त अहिले वाङवाङती र छ्याङछ्याङती देखियो।
हो हो हो।
त्यो चिज चाहिँ केन्द्रीय कमिटीको बैठकसम्म पुग्दाखेरि देखियो।
जस्तो नि सर, अब एक हिसाबले बाहिरबाट हेर्दाखेरि नि सर, जस्तो अब अहिले नेकपा माओवादी केन्द्रभित्र अध्यक्षले जे भन्नुहुन्छ त्यो चल्छ भन्ने खालको माहौल बनेको छ र अध्यक्षलाई नै निर्णय गर्ने अधिकार पनि केन्द्रीय समितिले दिने, त्यो लगायतका पार्टी संरचनाहरूले दिने भएका कारणले गर्दाखेरि पनि एक हिसाबले उहाँ चाहिँ प्रचण्ड नै सर्वेसर्वा हो भन्ने खालको वातावरण चाहिँ देखिन्छ। यस्तो अवस्थामा पनि गुटहरू चाहिँ विरोधमा लागि पर्ने या त पार्टीभित्र अध्यक्षले गरेको निर्णय चाहिँ कार्यान्वयनमा समस्या आउन सक्ने खालको समस्या देख्नुहुन्छ तपाईँ?
होइन, तपाईँसँग यस पहिला नै भनेको कुरालाई फेरि दोहोऱ्याउँछु। नेकपा एमालेलाई सबै कुरा जब समस्या हल गर्न सक्दैन अध्यक्ष केपी ओलीलाई दिइन्छ।
हो हो
त्यस्तै माओवादीमा समस्या हल गर्न सक्ने जब कमिटी असक्षम हुन्छ त्यसपछि केन्द्रलाई दिइन्छ।
हो, भनेको मतलब अहिले चाहिँ माओवादी भित्रको गुट उपगुटले समस्या।
त्यस्तै नेपाली राजनीतिक पार्टीमा तपाईँ एउटा कुरा अलिकति सुनिदिनुहोस्।
हजुर।
नेपाली राजनैतिक पार्टीमा आन्तरिक प्रजातान्त्रिक अभ्यासहरूको जुन कमी हुन्छ त्यो निर्णय र पार्टीको केन्द्रीकरणहरू हुन्छ। केन्द्रीकरण हुँदाखेरि पार्टीको नेतृत्वहरूले सामूहिक नेतृत्वभन्दा निर्णयको नेतृत्व केन्द्रमा लिएर जान्छन्। प्रश्न माओवादीको मात्रै नभइकन अन्य पार्टीको अभ्यासको क्रमलाई पनि तपाईँले देख्न सक्नुहुन्छ।
अब अर्को प्रश्न नि सर, जस्तो अहिले चाहिँ नेकपा माओवादी केन्द्रभित्र पदाधिकारी चयन, त्यसमा पनि सबैभन्दा चासोको र अध्यक्षपछिको शक्तिशाली पदका रूपमा रहेको महासचिवको विषय चाहिँ एकदम अलिकति सतहमा बढी टक्रापूर्ण देखिँदै गर्दा यसअघि अर्थमन्त्रीको जिम्मेवारीमा रहेर हिजो मात्रै त्यो विवादले गर्दाखेरि राजीनामा दिन बाध्य बनेका जनार्दन शर्मा पनि त्यो रेसमा हुनुहुन्छ। अब उहाँलाई चाहिँ यो राजीनामा या त अर्थमन्त्रीमा जुन खालको एउटा विवाद उत्पन्न भयो त्यसले पार्टीको महासचिवमा पुग्नका लागि पनि केही चाहिँ असर पुर्याउन सक्छ या त उहाँ चाहिँ पार्टीको महासचिव समेत गुमाउनु पर्ने अवस्थामा त पुग्नु हुँदैन? यो प्रश्न चाहिँ तपाईँले कसरी यसलाई हेरिरहनु भएको छ, के छ यो यसको?
योग्य प्रश्न गर्नुभयो। अर्थमन्त्रीलाई जसरी राजीनामा दिन बाध्य गरायो, संयुक्त सरकार गठबन्धनको विधेयक चाहिँ पास गर्ने, अर्थमन्त्रीले राजीनामा दिनुपर्ने नयाँ विवादको अवस्था पैदा गर्यो।
हो
जब जब माओवादीहरूको केन्द्रीय कमिटीको बैठक बस्छ, अधिवेशन हुन्छ, एउटा नयाँ नयाँ फन्डा, राष्ट्रिय राजनीतिका फन्डाहरू विकासहरू हुन्छन्।
हो।
हामीले विगतका महाधिवेशन काल पनि हेऱ्यौँ, अहिले पनि हेऱ्यौँ र अहिलेका बेलामा महासचिव जस्तो पदको लागि तय गर्नलाई अध्यक्षलाई जुन समस्या परिरहेको छ, अस्तिको विवाद र अहिले विकसित भइरहेका एउटा गुट उपगुटहरू अथवा यी सबै चिजले लिएर गएको छ। नेपाली राजनीतिभित्रमा राजनीतिक संस्कृति नहुनु र पार्टीभित्रको लोकतान्त्रिक अभ्यास नहुनु, केन्द्रीय कमिटी भनेको ल्याप्चे ठोक्ने एउटा संस्था मात्रै हुनु र तिनीहरू कुनै हैसियतको केन्द्रीय कमिटीका सदस्यहरू नहुनु, यसका परिणतिहरू हुन् जो कि अहिले रूपमा अरू अरू पार्टीमा देखिएका चिज छन्, अहिले माओवादीमा देखिएको मात्रै हो।
अब अहिले नि सर, जस्तो अर्थमन्त्रीको विवाद बाहिर आइसकेपछि त्यसले पार्टीको राजनीतिमा समेत एक हिसाबको गुट उपगुट र त्यसले चाहिँ यो अवस्था निम्त्याउन त्यहाँभित्र पनि त्यो गुटले काम गर्यो भनेर सरले जसरी भन्नुभएको छ नि, यो विषयमा जस्तो अहिले गठबन्धनसँग पनि जोडिएको सरकार भएका कारणले गर्दाखेरि माओवादीको साग गिराउनका लागि देउबाले यसमा भूमिका खेलेको हुनसक्छ भन्ने खालको विश्लेषण पनि भएको छ। यसमा चाहिँ तपाईँको विश्लेषण के छ?
स्वाभाविक तरिकाले प्रतिस्पर्धीहरूको साख गिराएर आफ्नो साख बढाउने त राजनीतिको बिचमा सामान्य पनि नीति हो। आफै अग्ला हुन नसक्दाखेरि अर्काको खुट्टा काटेर होचो बनाउनु पर्दछ, यो त राजनीतिको सर्वमान्य सिद्धान्त हो।
यसमा
यो विषयमा पार्टीभित्रमा, गठबन्धनभित्रमा यी सबै चिज हुन्। गठबन्धनको नेतृत्व रहनुभएको प्रधानमन्त्रीलाई गृहमन्त्री के अरे सरी अर्थमन्त्रीलाई हटाएर बजेट चाहिँ पास गर्नु र त्यसलाई कार्यान्वयन गर्नु, त्यो पनि त फलामको चिउरा बन्न सक्ला।
हो।
प्रतिस्पर्धी दलहरूको बिचमा आफ्ना कमजोरीहरूलाई लुकाउनलाई चाहिँ कतै यो चाहिँ अगाडि लिएर जान चाहेको त होइन भन्ने पनि होला। र स्वयं अर्थमन्त्रीको पनि अर्काको आदेश र हुकुमलाई पालन गर्दाखेरि आफ्नो स्वविवेक प्रयोग नगर्दाखेरि आउन सक्ने परिणामहरू के हुन्छन् भन्ने सोच्न बाध्य गराएको होला र यसले अन्य मन्त्री र सचिवहरूजीलाई पनि सोच्नलाई बाध्य गराएको होला। घटना एक, सन्देश अनेक हुन सक्छन्।
अब यसले नि सर, यसले एउटा अर्को प्रश्न पनि उठायो नि फेरि। यसले अर्को के प्रश्न पनि उठायो भने गठबन्धनसँग अर्थमन्त्री जसरी जोडिएर आउनुभयो र त्यसलाई चाहिँ एउटा माओवादीको सागसँगै जोडियो, यो विषयले चाहिँ अब तपाईँको फेरि यो अहिले जुन खालको विषय उठेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिको बैठकमै अब चाहिँ अझै शक्तिशाली क्रान्तिकारी माओवादी बनाउनुपर्छ भनेर जुन खालको एउटा निर्देशन सर्कुलेसन दिनुभएको छ, यो अवस्थामा अब अर्को प्रश्न उठ्ला नि, देउबाको या त अहिले गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेसको भुइँ चढेर पनि क्रान्तिकारी माओवादी बनाउन सकिन्छ त भन्ने प्रश्न उठ्ला, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, सबैभन्दा नेताहरूको ठुलो समस्या हो भने विश्वासको पुनर्स्थापना गर्ने हो।
हजुर।
त्यसमा सबै नेताहरूको परीक्षा चाहिँ हुने गर्ने देखिने र बोल्नेहरूको बिचको चाहिँ एकरूपता ल्याउने हो र परिवर्तनका अनुसारमा राजनीतिक आदर्श र संस्कृतिलाई ल्याउन सके सकेनन् भन्ने कुरा हो। यो प्रश्न सिधै प्रचण्ड, केपीजी र देउवाजी सबैलाई लागू हुन्छ र अहिलेका विषयमा नेपाली राजनीति नै अत्यन्तै ठुलो क्वेसन बनेको भूसंवेदनशील देशमा रहेको छ। यो अहिले एउटा प्रसङ्गलाई मात्रै हामीले लिएर गएर समग्र विश्लेषणहरू गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो चिज घटना एक, प्रसङ्ग एक र त्यसका सन्देशहरू अनेक चाहिँ हामीले देखिराखेका छौँ र देखिराखिएको पनि छ भूमिकामा।
अब मेरो अन्तिम प्रश्न सरलाई, अब फेरि महासचिवसँगै जोडेर मैले तपाईँलाई के प्रश्न गर्न चाहेँ भने अहिले चाहिँ दुईजना महासचिवको प्रमुख दावेदार हुनुहुन्छ, वर्षमान पुन र जनार्दन शर्मा। उहाँहरूमध्ये एकजना महासचिव बन्नुहुन्छ र त्यो महासचिव भइसकेपछि आगामी नेकपा माओवादी केन्द्रको या त त्यसको अध्यक्षको उत्तराधिकारीका रूपमा समेत अब चाहिँ जो महासचिव हुन्छ त्यो चाहिँ बाहिर आउँछ, त्यो चाहिँ अबको माओवादी या त प्रचण्डको विरासत थाम्ने पात्र नै त्यो हो भन्ने हिसाबले चाहिँ विश्लेषण गर्न मिल्छ कि मिल्दैन?
त्यो त हो, तर पनि अध्यक्ष प्रचण्ड कहाँ दबावमा हुनुहुन्छ भने दुईटा पात्रहरूको आपसी भिडन्तले पार्टी नै कतै त जोखिममा त पर्ने होइन भनेर तेस्रो पात्र पनि खोज्नलाई उहाँले सक्नुहुन्छ।
हो हो
उहाँ जति अगाडि बढ्न सक्नुहुन्छ त्यति नै पछाडि जान सक्नुहुन्छ।
हो
तर पनि कहिले कहिले चाहिँ केही विकसित घटनाक्रमले आफैलाई आलोचना गर्ने शीर्षक पनि उहाँ दिनुहुन्छ।
हो हो
त्यो जनमत टेस्ट गर्नलाई हो कि चाहे त्यो केन्द्रीय कमिटीको बनोटमा होस्, चाहे त्यो शालिक निर्माणको प्रसङ्गमा होस्, होइन?
हो हो हो
यी सबै चिजले देख्दाखेरि प्रचण्डसँग समस्या के छ भने यी दुईटै साथीहरू सहभागी त हुनैपर्छ। हिजोका दिन जसरी वैद्य र किरण के अरे सरी डाक्टर भट्टराईलाई उहाँलाई साथ चाहिएको थियो युद्धकालमा, त्यस्तै तरिकाले आजका दिनमा जनार्दन र वर्तमानजीलाई चाहिँ उहाँले छोडेर त जान सक्नुहुन्न।
हो हो
दुईटैको टसल मिलाउनको लागि त समन्वयकारी भूमिकामा तेस्रो पात्र पनि खोजिनुपर्ने सक्छ। त्यो तेस्रो पात्रको विषयमा कतै त विकल्प खोजिरहनु भएको छैन, अथवा एउटालाई चिडाएर अर्कालाई नेतृत्व गर्दाखेरि पार्टी हाँकिन्छ भन्ने किसिमको सोच पनि त डेभलप भएको हुनसक्छ उहाँमा।
हो, त्यही त, यसले त भोलिको माओवादीका लागि पनि फेरि यो सुखद नहोला, एकअर्का बीच नै भिड्ने खालको जुन अवस्था बनेको छ त्यो त भोलिको माओवादीका लागि पनि सुखद नहोला। फेरि अहिलेको अवस्था हेर्नु पर्दाखेरि महासचिवका दुई प्रमुख दावेदार नै एउटा चाहिँ देउवासँग मिल्न खोज्ने खालको या त अर्को चाहिँ एमाले अध्यक्ष ओलीसँग वाम एकता गर्नुपर्छ भन्ने खालको पक्षमा उभिनु भएको जस्तो पनि देखिन्छ। यसले अब फेरि माओवादी भित्रै एक हिसाबको टकराव बढ्ने र त्यसले चाहिँ कालान्तरमा फेरि माओवादीलाई नै क्षति पुग्ने खालको अवस्था पनि त निम्त्याउन सक्छ नि, होइन?
तपाईँको यो प्रश्नको उत्तर साङ्केतिक रूपमा मैले सुरुवातमै भनिसकेँ, यो वर्तमान समीकरणलाई पनि यसले असर गर्न सक्छ। म पात्र र प्रवृत्तिको त विश्वास भन्दिनँ, होइन, बोल्न चाहन्न, व्यक्तिकै रूपमा पनि बोल्न चाहन्न।
हो,
वर्तमान समीकरण जो छ, गठबन्धन सरकार पनि धरापमा पर्न सक्ने सम्भावना र सङ्केत सन्देशहरू बनिरहेका छन् जस्तो पनि देख्छु।
हस्, धन्यवाद सर यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटर। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक र त्यो बैठकको मूल एजेन्डा पदाधिकारी चयनको विषय जुन हिसाबले यति बेला चाहिँ पेचिलो बनेको छ र त्यसको सबैभन्दा चासोको केन्द्रमा रहेको अध्यक्ष पक्षको सबैभन्दा शक्तिशाली पद महासचिवका लागि वर्षमान पुन र जनार्दन शर्मा बीचको टकराव जुन हिसाबले चलिरहेको छ त्यो विषयको अन्तर्यमा के छ र त्यसले गठबन्धन र राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। एबिसी चेकमा आज हामीले तपाईँसँग नेकपा माओवादी केन्द्रको आगामी पदाधिकारी, त्यो पदाधिकारीभित्र अटाउने अनुहारहरू र त्यसले पार्ने प्रभावका विषयमा समेत कुराकानी गऱ्यौँ। आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।